भएको छ। त्यस्तो मानिसहरूलाई हामीले बचायौँ भने एकदम सबभन्दा ठुलो धर्म त्यो हुनसक्छ। अहिले काखमा आफ्नो बच्चा च्यापेर अघि उहाँले योभन्दा अगाडिको भिडियोमा रोइरहेको भिडियो देख्ने हामीले देख्यौँ होइन। उहाँको भिडियो र उहाँको त्यो बच्चाहरू देख्दै गर्दाखेरि यो मुटु तपाईँको चिरा चिरा भयो। त्यो कुनै पनि आमालाई त्यस्तो नहोस् होइन, नहोस् भन्न चाहन्छु।
हजुर
अनि हामीले तपाईँको चाहिँ यो उहाँको आँसु अनि त्यहाँ बाबुको अवस्थालाई देखेर हामी यहाँ आएको छौँ। मिडियाबाट तपाईँहरूले पनि सहयोग गर्नुभएको छ र अब यो बाबुको सुरुवात भएको छ, अघि नै भनिसक्नु भएको छ उहाँले चाहिँ लगभग 29,000 लाख 19 लाख भन्नुभएको थियो है।
हजुर। 19 लाख।
19 लाख खर्च भइसकेको छ र जुन दाङ एउटा चाहिँ तपाईँको चाहिँ विगत ठाउँबाट एउटा बच्चाको लागि तपाईँको चाहिँ त्यत्रो खर्च गरेर बचाउनको लागि धेरै पनि पक्कै पनि गाह्रो भयो होला होइन।
हजुर।
चाहे उहाँले तपाईँको हजारौँ मानिसहरूलाई बचाउनुपट्टि लाग्नुभयो हो, यो बाबुलाई हामीले बचायौँ भने भोलिको गहना हो, उहाँले तपाईँको लाखौँ मानिसहरूलाई बचाउनको लागि तयारी हुनुहुन्छ हो।
हजुर, अवश्य पनि सर।
त्यसो हुनाले गर्दाखेरि उहाँको लागि हामी सबैजना सहयोग गर्नको लागि हाते मालो गरेर अगाडि बढौँ, म त्यही भन्न चाहन्छु।
हजुर, यतापट्टि थोरै सरसँग थोरै परिचयसँगै केही कुरा राख्नुहोस्।
हुन्छ, धन्यवाद छ पत्रकारज्यू।
हजुर हजुर हजुर
मेरो श्याम राई। यो सानो बालकको अवस्था देख्दाखेरि एकदम अब दयनीय छ।
हजुर हजुर
उहाँको आर्थिक अब स्थिति देख्दाखेरि पनि एकदम कमजोर रहेछ होइन। श्रीमान अब काम गर्दै हुनुहुन्छ होइन, तर पनि उहाँले चाहिँ मेरो बच्चा निको हुन्छ भने म जागिर छोडेर पनि कसरी हुन्छ, म छोरालाई बचाउनको निम्ति चाहिँ म हिँड्छु भन्ने चाहिँ उहाँको चाहिँ एउटा जुन अब आफ्नो उहाँको श्रीमतीले जुन कुराहरू राख्नुभयो, यो चाहिँ एउटा सन्तानप्रति एउटा गर्नुपर्ने एउटा माया हो के।
हजुर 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 हजुर
अनि सबैले आज जसरी उहाँले आफ्नो एउटा छोरालाई चाहिँ बचाउनको लागि यति सङ्घर्ष गर्नुभएको छ होइन, काठमाडौँमा बसेर दाङदेखि काठमाडौँसम्म आएर एउटा कान्ति बाल अस्पतालमा चाहिँ उहाँले चाहिँ दुःख सङ्घर्ष गरेर चाहिँ उहाँले चाहिँ अहिले आफ्नो छोराको लागि हार गुहार गरिराख्नु भएको छ।
हजुर हजुर
2 लाख 50, के अरे 25 लाखसम्मको छ एउटा किमो।
हजुर हजुर
अनि त्यो किमो किन्नु नै सबैभन्दा गाह्रो हो र त्यो भएर किमोको लागि मान्छेले माग्नु परेको छ, नभए मागेर बाँच्नु कसलाई रहर होला र?
हजुर हो ल हजुर
छ र छैन नि। त्यो भएर पनि सबै दर्शकवृन्दहरूले र जति जोसुकैले यो हेरिराख्नु भएको छ बुझिदिनु होला। के थाहा रोग भनेको कसैको पेवा हुँदैन। मलाई लागेको थियो।
हजुर
लागेर अनि उहाँहरूलाई मैले सबै कागजातहरू दिएँ। अहिले उहाँले मलाई जस्तोको तस्तै लिएर दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि मेरो छोराले यति सहयोग गर्नुभयो, यस्तै अरू रोगीहरूलाई पनि यति सहयोग गर्दै जानुभयो भने उहाँलाई धेरै राम्रो हुनेछ।
हजुर हजुर। जस्तो यो पैसा रकममा अलिक थोरै होला होइन, के को लागि सदुपयोग गर्दै हुनुहुन्छ?
अनि हाम्रो लागि हजुर।
अहिलेको तपाईँको आवश्यकता चाहिँ के छ दिदी अहिलेको चाहिँ?
अब बाबुलाई पर्सि सोमबार हस्पिटल छ, त्यति बेला बाबुलाई एउटा इन्जेक्सनलाई 12,000 पर्छ।
हजुर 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 इन्जेक्सन। हजुर
हजुर, अनि एउटा औषधि 8,000 पर्छ। अनि अरू त सानतिना त्यति भयो त्यति। अनि अब त्यो सोमबार लागेपछि फेरि पेट सिटी गर्नुपर्छ 75,000को।
हजुर हजुर
त्यही 75,000 गर्दाखेरि यति हुन्छ।
हजुर। त्यसमा तपाईँ सदुपयोग गर्नुहुन्छ।
हजुर, त्यसरी सदुपयोग हुन्छ।
हजुर।
अब
जतिखेर तपाईँ हामीसँग बोल्दै गर्दाखेरि एउटा पैसा नभएर हस्पिटलमा छटपटाइरहेको होइन, के गरौँ के गरौँ भइरहेको अवस्थामा आज यो रकम लिएर तपाईँ माझमा आउँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले?
आफन्तभन्दा अब आफ्नो आफन्तभन्दा आफ्नो घरको आफन्तले भन्दा टाढाको आफन्तले हेर्छु म यही हो कि।
हजुर
अब उहाँ राजन सरले आफूले भोग्नुभयो नि त त्यो पीडा।
हजुर हजुर हजुर
अब उहाँले भोग्नुभयो, उहाँलाई थाहा भयो नि त यो यस्तो बिरामी हुँदा कति पीडा पर्ने रहेछ, आफ्नो आफन्तको सहयोग कति हुने रहेछ भन्दा अब उहाँ अब यस्तो बेला आफन्तले कसरी भोलि तपाईँको सानो सानो सहयोगले मेरो बाबुको नयाँ जीवन पाउँछ नि त।
हजुर हजुर
भोलि मेरो बाबु राम्रो भयो भने मैले अरू भोलि आज मलाई पऱ्यो, भोलि तपाईँहरूलाई पर्ला, भोलि मैले पनि सहयोग गर्नेछु भन्न चाहन्छु।
हजुर हजुर। अलिकति निराश भइरहँदाखेरि दिदी होइन, अलिकति आशा भन्ने ठाउँ चाहिँ अलिकति जाग्यो भनौँ न कि होइन?
हजुर हजुर। अनि अब राजन सर उहाँले अब अलि पनि अब हेर्नु न, अब सोमबार मैले अब बाबुले सुई लगाएपछि त्यो एउटा किमो लाग्छ।
हजुर के लाग्छ? हजुर
अनि त्यो किमो लगाएपछि अब 75,000को सिटी गर्नुपर्छ।
हजुर
6वटा इन्जेक्सन लगाएपछि सिटी गर्नुपर्छ 75,000।
हजुर
4वटा गरिसकेँ। अब त्यो सोमबार त्यो किमो लगाएपछि सिटी गर्नुपर्छ। त्यसमा हेर्नु न अब 75,000 लाग्छ एउटा सिटीको।
हजुर हजुर
अब त्यो एउटा 75,000 मैले फ्रीमा त गरिदिने थिएन नि त मलाई।
हजुर।
अब मैले राति सोच्थेँ, मैले
हेरिरहनु हुने आम दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ दिदी?
सबै आम दर्शकहरूलाई मेरो बाबुलाई हजुरहरूले सानो सानो सहयोगले ठुलो हुनेछ, नयाँ जीवन पाउनेछ।
हजुर हजुर
हजुरले जति सक्नुहुन्छ जति गर्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अवश्य पनि दर्शकवृन्द, हामीले यो सानो बाबुको तपाईँलाई देखाइरहेछौँ, भिडियोहरू देखाइरहेछौँ। एउटा निर्दोष बालक जो एउटा भर्खर मात्रै 5 वर्ष पुगेको छ, उसलाई यति ठुलो रोग लागेको छ कि उसको जीवनमा नै एउटा ठुलो एउटा क्यान्सर भन्ने रोग लागिरहेको छ। हुन त क्यान्सर त्यो सोचाइमा मात्रै ठुलो हो, उपचार गर्न सक्यो भने त्यो सम्भव हुन्छ। यो सानो बाबुलाई हामीले तपाईँले देखाइरहेको छौँ, एकदमै समस्या भएको कारणले गर्दा हस्पिटलमा छटपटाउनु पर्ने एउटा बाध्यता।
काठमाडौँमा अब आफन्तहरू कम छन्, मलाई चाहिँ खोजिराख्नुपर्छ भने विजय घिमिरे चाहिँ यहीँ हुनुहुन्छ होइन, उहाँहरू खोज्दै हुनुहुँदो रहेछ।
तपाईँकै अगाडि उहाँले त्यस्तो भन्नुभयो।
म त आइसीमा थिएँ नि, मेरो 20-22 लाख मात्रै खर्च भएको थियो मेरो होइन।
ए सर, हजुर हजुर,
जब म आइसीमा भर्ना भएँ 22 दिन, तपाईँहरू जति पनि तपाईँहरूको माझमा बिरामी भनेर पैसा उठाउनु गएको होला, लिनु गएको होला, तर तपाईँहरूले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने वाडाको, नगरपालिकाको र सिडिओ कार्यालयको चिठी छैन भने तपाईँहरूले सहयोग नगर्नुहोस्। त्यो मान्छेलाई जहाँ भेट्यो त्यहीँ लगेर पक्रेर।
पशुपतिमा गएर भिख मागेर खानुहोस् के, यसरी पीडितको नामबाट उठाएर पैसा नखानुहोस्। यति उठाइरहनु भएको छ भने लिएर इमान्दार तरिकाले लिएर बुझाइदिनुहोस् न, त्योभन्दा ठुलो धर्म अरू केही हुनसक्छ? अहिले हाम्रो चाहिँ काम गर्नु अल्छी गर्ने, अनि त्यस पछाडिबाट एउटा कुनै पनि एउटा बच्चाहरूको कुनै पनि रोग तपाईँको घातक रोग भएको देख्नुभयो भने आफै तपाईँको चाहिँ माग्नलाई आफ्नो चुलो बाल्नुलाई तपाईँहरू हिँडिरहनु भएको रहेछ। अब सुरु भएको छ, राम्रै होला भन्ने आशा छ।
हजुर
सुरु भयो नि त होइन, यो गर्नु चाहिँ सबैभन्दा
हजुर हजुर, होइन, सहयोग भनेको सानो होस् होइन, एकदमै त्यो एकदमै ठुलो होइन।
है। त्यो तपाईँको चाहिँ यो बाबुलाई माया गरेर हेर्नु न, कसरी सहयोग गरेको छ भने यो पैसाले देखाउँछ हो कि नै भन्नु त, जसले पनि पढ्न सक्छ यस्तो समस्याहरू।
हजुर हजुर
केही भन्नु राख्नु पाए त हुन्थ्यो है।
हजुर, उहाँलाई चाहिँ झोलामा हालेर दिनुपर्छ होला है, त्यो झोलामा अहिले खन्याएर चाहिँ।
यसलाई चाहिँ अलिकति
हजुर,
यो चाहिँ कसरी हजुरहरूले च्यारिटीबाट उठाउनु भएको के हो?
यो हाम्रो च्यारिटीबाट।
ओके ल,
जाउँ हामी, जाउँ ल।
ल बाबु ल,
बहिनी पक्रिन्छ।
एकछिन एकछिन, म स्टार्ट गर्छु, अनि त्यसपछि स्टार्ट
एकछिन यहाँबाट उहाँबाट पहिले
ए उहाँबाट मात्रै ओके
गर्छु,
पहिला स्टार्ट
हो।
स्टार्ट गरौँ।
गरौँ, अनि तपाईँहरूले दुइटै कार्यक्रम गर्नुहोस् भनेको छ नि, हस्तान्तरण गर्नु नि।
उहाँले ठ्याक्कै भोटो बाल्नुहुन्छ त्यहाँबाट, पहिले होट गरेर उहाँले ठ्याक्कै गरिसकेपछि ठ्याक्कै त्यहाँबाट ठ्याक्कै ल अब त्यो टर्न आउँछ त।
त्यसपछि कुरा गरौँ है। ल जाउँ।
ओके सर, ओके ल।
कान्ति हस्पिटल। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही समय अगाडि, केही दिन अगाडि हामीले एकजना सानो भाइको भिडियो चाहिँ तपाईँहरू माझमा एउटा सार्वजनिक गरेको थियौँ। सानो भाइ जो चाहिँ एउटा क्यान्सर पीडित, यो सानो उमेरमा पनि एकदमै सुन्दा पनि दुःख लाग्ने कुरा तपाईँहरू दर्शकमाझ राखेका थियौँ। जुन चाहिँ भाइ एकदमै क्यान्सर पीडित भएर चाहिँ एक वर्षदेखि हस्पिटलमा उपचार गर्दा गर्दै हामीले कान्ति बाल अस्पतालमा चाहिँ उहाँको भिडियो बनाएर तपाईँहरू माझ राखेका थियौँ। र त्यो भिडियो हेरिसकेपछि यहाँनिर केही एकदमै मनकारी व्यक्तित्वहरूले आफूले सकेको सहयोग लिएर उहाँहरूलाई हस्तान्तरण गर्नको लागि चाहिँ यो समय हामी उपस्थित भएको छौँ। र यतापट्टि यो एउटा रकम हस्तान्तरण गर्न लागि यतापट्टि क्यान्सर एउटा केयर संस्थाबाट चाहिँ यहाँनिर दुईजना आदरणीय व्यक्तित्वहरू दाजुभाइहरू भेला हुनुभएको छ। यो विषयमा तपाईँहरू माझमा सार्वजनिक गर्नेछु के कति रकम उहाँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। सबभन्दा पहिला म मेरो तर्फबाट पनि उहाँहरूलाई यो सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतापट्टि म थोरै सरहरूसँग जोडिन चाहन्छु। यतापट्टि थोरै सरबाट परिचय राखिदिनुहोस् थोरै तपाईँको।
नमस्कार, म चाहिँ ब्लड क्यान्सर रिकभर राजन विश्वकर्मा र आजभन्दा 7 वर्ष अगाडि मलाई ब्लड क्यान्सर भएको थियो र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मलाई सहयोग गरेर 15 लाख सहयोग गरिदिनु भएको थियो र करिबन पनि 1 करोडभन्दा बढी खर्च गरेर म बाँचेँ।
हजुर हजुर
र अहिले चाहिँ मेरो एउटा अभियानै छ, क्यान्सर कियर राजन विश्वकर्मा एसोसिएसन भन्ने एउटा हाम्रो संस्थाले चाहिँ विभिन्न क्यान्सर रोगीहरूलाई चाहिँ अहिले धेरै क्यान्सर रोगी, किडनी र मुटु रोगीहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
हजुर हजुर
र यसै क्रममा पनि हाम्रो चाहिँ आवास नेपाली जुन दाङबाट हुनुहुन्छ उहाँको लागि पनि हामीले केही गरौँ भनेर चाहिँ लागिरहेको छौँ।
हजुर हजुर
र अझै पनि अब आज हामीले चाहिँ यो 75,770 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र फेरि पनि पुनर्रूपमा हामीले गर्नेछौँ।
हजुर
र यो पैसा भनेको चाहिँ हामी एउटा माध्यम भएर विभिन्न चाहिँ गाउँ टोल जिल्ला क्षेत्रबाट चाहिँ पठाइदिनु भएको यो पैसा जस्ताको तस्तै नै मैले यसरी नै बाँडिरहेको छु।
हजुर हजुर
र मलाई तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ विभिन्न मिडियामा गएर राजन विश्वकर्मा ब्लड क्यान्सर राजन विश्वकर्मा भनेर सर्च गर्नु भने हामीले गरेको कामहरू धेरै छन्।
हजुर
र त्यही क्रममा आज रुबेललाई पनि हामीले के अरे आवासलाई पनि हामीले चाहिँ सहयोग गर्दैछौँ भन्न चाहन्छु।
हजुर, आवास नेपाली। हजुर हजुर हजुर, यतापट्टि थोरै सरको पनि परिचय राखिदिनुहोस्।
हजुर, म सगरमाथा आरी विजय घिमिरे हुँ होइन।
हजुर हजुर
र धेरै लामो समयदेखि यो जस्तो किडनी फेल भयो होइन, ब्लड क्यान्सरहरू भयो, विभिन्न रोगहरू लागेको मान्छेहरूलाई हामीले सहयोग गर्दै आएको छौँ होइन।
हजुर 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 हजुर
त्यो भएको कारणले गर्दाखेरि अहिलेको जुन हाम्रो सानो बाबु एकदमै सानो उमेरको, लगभग लगभग 6 वर्षको उमेरको होइन, र आवास जुन नेपालीलाई चाहिँ एउटा चाहिँ रोग लागेको छ जुन क्यान्सर होइन, त्यसो हुनाले गर्दाखेरि अब यो समयमा रोग त अब मानिसहरूलाई अहिलेको खानपिनले गर्दाखेरि बच्चादेखि नै वृद्धसम्म तपाईँको चाहिँ यो रोगहरू आइरहेछ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब रोग लाग्छ भनेर कसैले पनि हामीले पैसा तयारी, आर्थिक तयारी गरेर कसैले पनि राखेको हुँदैन होइन।
हजुर
त्यो अचानक लाग्न सक्छ, कति बेला लाग्छ।
हजुर
र त्यसो भएको हुनाले गर्दा यसलाई चाहिँ कसरी हुन्छ, यो बाबुको लागि चाहिँ हामी सबैजना सहयोग गरौँ। अब सबैले धेरै त गर्न सकिँदैन, थोरै थोरै गएर सहयोग गऱ्यौँ भने पनि यो हाम्रो क्यान्सर केयर राजन विश्वकर्माले जस्तै तपाईँको हामी सहयोग गऱ्यौँ भने सो उहाँलाई मात्रै होइन, हामी धेरै मानिसहरूलाई चाहिँ बचाउन सक्छौँ होइन।
हजुर हजुर हजुर
र अब मानिसहरू के छ भने हामी धेरै ठुलो सहयोग त गर्न सक्दैनौँ, तर पनि एउटाले थुकी तपाईँको चाहिँ सुखी होइन, हामी हजारौँ थुक्छौँ भने त्यहाँ नदी बन्न सक्छ होइन, त्यो नदीले मान्छे बगाउन पनि सक्छ क्या।
हजुर हजुर हजुर
हो, त्यसरी नै हामीले सहयोग गऱ्यौँ भने हामी धेरै मानिसहरूलाई उपचार गर्न सक्छौँ।
हजुर हजुर
र कुनै पनि तपाईँको चाहिँ हामीले यति धर्म गर्नुपर्छ भने हामी मन्दिरमा गएर दुध चढाउनु पर्दैन, त्यो लाखौँ भेटी लगेर फलफुल लगेर हामीले चढाउनु पर्दैन।
हजुर हजुर हजुर
र जस्तो उहाँहरू जस्तै जति पनि यस्तो रोग लाग्नु भएको छ त्यस्तो मानिसहरूलाई हामीले बचायौँ भने एकदम सबभन्दा ठुलो धर्म त्यो हुनसक्छ। अहिले काखमा आफ्नो बच्चा च्यापेर अघि उहाँले योभन्दा अगाडिको भिडियोमा रोइरहेको भिडियो देख्ने हामीले देख्यौँ होइन, उहाँको भिडियो र उहाँको त्यो बच्चाहरू देख्दै गर्दाखेरि यो मुटु तपाईँको चिरा चिरा भयो। त्यो कुनै पनि आमालाई त्यस्तो नहोस् होइन, नहोस् भन्न चाहन्छु।
हजुर
अनि हामीले तपाईँको चाहिँ यो उहाँको आँसु अनि त्यहाँ बाबुको अवस्थालाई देखेर हामी यहाँ आएको छौँ। मिडियाबाट तपाईँहरूले पनि सहयोग गर्नुभएको छ र अब यो बाबुको सुरुवात भएको छ, अघि नै भनिसक्नु भएको छ उहाँले चाहिँ लगभग 29,000 लाख 19 लाख भन्नुभएको थियो है, 19 लाख खर्च भइसकेको छ।
हजुर 19 लाख।
र जुन दाङ एउटा चाहिँ तपाईँको चाहिँ विगत ठाउँबाट एउटा बच्चाको लागि तपाईँको चाहिँ त्यत्रो खर्च गरेर बचाउनको लागि धेरै पनि पक्कै पनि गाह्रो भयो होला होइन।
हजुर
एउटा भन्यो भने गाउँघरमा त्यो पैसा धेरै ठुलो पैसा हो अहिलेको यो आर्थिक मन्दी होइन। यस्तो बेला चाहिँ हामीले तपाईँको चाहिँ यो बच्चाको लागि सबैजनाले सहयोग गरौँ होइन। उहाँले राजन विश्वकर्मा आज मेरो अगाडि हुनुहुन्छ।
हजुर
आज हामी यो चाहिँ जुन बाल क्रान्ति हस्पिटल तपाईँको परिसरमा आएर यसरी हामी बोलिरहेका छौँ, उहाँ एउटा चाहिँ आर्थिक तपाईँको जुन बच्चाको लागि लिएर यहाँ आउनुभएको छ र उहाँ तपाईँको चाहिँ जुन हस्पिटलमा एक वर्ष चाहिँ तपाईँको चाहिँ क्यान्सर रोग लागेर उहाँ यहाँ बस्नुभयो, त्यो समयमा पनि मैले तपाईँको चाहिँ होइन मेन भूमिका खेल्ने मैले थिएँ र उहाँलाई बचाउनु चाहिँ हामी सफलता भएको थियौँ क्या।
हजुर हजुर हजुर
त्यो उहाँलाई बचाउनु हामी सफलता भएको थियौँ र उहाँलाई बचायौँ र उहाँले आज अरूलाई पनि बचाउनु पर्छ भनेर उहाँ यसरी लागिरहनु भएको छ होइन।
हजुर
त्यसो हुनाले गर्दाखेरि उहाँ त त्यसरी हिँड्नु भइरहेको छ होइन। उहाँ मलाई थाहा छ नि त पीडा किन हिँड्नुभयो, जसलाई चोट पर्छ भने त्यो चोट तपाईँको त्यो मानिसलाई मात्रै थाहा हुन्छ र जो मान्छे चाहिँ उहाँ थन्किनु भएको थियो रोग लागेर एक वर्ष लगभग 1 करोड खर्च गरेर बाँच्नुभयो, त्यो पीडा तपाईँको 1 रुपियाँ पैसा नभएर छटपटी रुँदाखेरिको अवस्था त उहाँलाई मात्रै थाहा थियो नि।
हजुर हजुर हजुर
त्यसो हुनाले गर्दाखेरि आज उहाँले गाउँ गाउँ तपाईँको चाहिँ कुन ठाउँमा हुन्छ त्यहाँ चाहिँ गएर तपाईँको चाहिँ हेर्नु हातभरि बोराभरि पैसा लिएर तपाईँको चाहिँ आउनु भएको छ।
हजुर
हो, मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईँको चाहिँ उहाँले जस्तै हामी सबैजना सहयोगी भावना हुनुपर्छ, सबैजना सहयोगमा चाहिँ जुटाउनेपट्टि हामी लागौँ, जति सकिन्छ हामी सहयोग गरौँ।
हजुर
म सबैजना दर्शकहरूलाई नै भन्न चाहन्छु, यदि हामीले सहयोग गर्न सकिँदैन भने यो भिडियोलाई सेयर गरिदिनु भयो भने पनि उहाँको लागि सहयोग आउँछ। हेर्नुहोस् यति सानो बाबु हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, माया लाग्छ नि, हेर्नु त 5 वर्षको बच्चा हेर्नुहोस् त, यस्तो अवस्था छ।
सानो छ बिचरा। हजुर
यो बच्चाको अवस्था हेर्दै गर्दाखेरि होइन सबैजनाले पक्कै पनि सहयोग गर्नुहुन्छ भनेर पक्कै नै आशा छ। तपाईँहरूले जहाँबाट हेर्नुहुन्छ उहाँको लागि चाहिँ एकदमै सहयोग गर्नु। उहाँले भन्नुभएको अघि आवाज आउने बित्तिकै चाहिँ सुन्यो, भोलि गएर यति म यो वा रोगबाट म निको भएँ भने म निको त हुन्छु, म निको भइसक्यो ठुलो भइसकेपछि यसरी नै म सहयोग गर्छु र अहिले मलाई सहयोग गरिदिनु भनेर तपाईँको आउने बित्तिकै मलाई भन्नुभयो क्या।
हजुर
हेर्नुहोस् है, म राजन दाईलाई भन्नुभयो, त्यो संस्थालाई भन्नुभयो, उहाँ हाम्रो कलाकार ज्यू हुनुहुन्छ उहाँलाई भन्नुभयो कि त्यो सुन्दै गर्दाखेरि अघि मैले उदाहरण भनेँ नि त, आज राजन विश्वकर्मालाई बचायो, उहाँले तपाईँको हजारौँ मानिसहरूलाई बचाउनुपट्टि लाग्नुभयो।
हजुर
हो, यो बाबुलाई हामीले बचायौँ भने भोलिको गहना हो, उहाँले तपाईँको लाखौँ मानिसहरूलाई बचाउनको लागि तयारी हुनुहुन्छ।
हजुर अवश्य पनि सर।
हो, त्यसो हुनाले गर्दाखेरि उहाँको लागि हामी सबैजना सहयोग गर्नको लागि हाते मालो गरेर अगाडि बढौँ, म त्यही भन्न चाहन्छु।
हजुर यतापट्टि थोरै सरसँग थोरै परिचयसँगै केही कुरा राख्नुहोस्।
हुन्छ, धन्यवाद छ पत्रकारज्यू।
हजुर हजुर हजुर
मेरो श्याम राई। यो सानो बालकको अवस्था देख्दाखेरि एकदम अब दयनीय छ।
हजुर हजुर
उहाँको आर्थिक अब स्थिति देख्दाखेरि पनि एकदम कमजोर रहेछ होइन। श्रीमान अब काम गर्दै हुनुहुन्छ होइन, तर पनि उहाँले चाहिँ मेरो बच्चा निको हुन्छ भने म जागिर छोडेर पनि कसरी हुन्छ, म छोरालाई बचाउनको निम्ति चाहिँ म हिँड्छु भन्ने चाहिँ उहाँको चाहिँ एउटा जुन अब आफ्नो उहाँको श्रीमतीले जुन कुराहरू राख्नुभयो, यो चाहिँ एउटा सन्तानप्रति एउटा गर्नुपर्ने एउटा माया हो कि अनि सबैले आज जसरी उहाँले आफ्नो एउटा छोरालाई चाहिँ बचाउनको लागि यति सङ्घर्ष गर्नुभएको छ होइन, काठमाडौँमा बसेर दाङदेखि काठमाडौँसम्म आएर एउटा कान्ति बाल अस्पतालमा चाहिँ उहाँले चाहिँ दुःख सङ्घर्ष गरेर चाहिँ उहाँले चाहिँ अहिले आफ्नो छोराको लागि हार गुहार गरिराख्नु भएको छ, सहयोग मागिराख्नु भएको छ।
हजुर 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 हजुर।
तर उहाँले कति उहाँले दुःख आफ्नो भावना पोख्दै गर्दाखेरि उहाँले चाहिँ यो सहयोग नपाएको होइन, कतिपटक सहयोग नपाएको, यदि सहयोग पाएको खण्डमा पनि त्यो सहयोग चाहिँ उहाँले पुरा नपाएको हामीले सुन्यौँ।
हजुर।
यो चाहिँ दुःखदायी कुरा हो क्या।
हजुर।
जसले भए पनि उहाँसँग जति कुराहरू राखेर जोसँग सहयोगहरू लिनुभएको छ नि, माग्नु भएको छ, सम्पूर्ण उहाँलाई चाहिँ दिनुभयो भने चाहिँ उहाँको छोरा चाहिँ बाँच्नेछ।
हजुर। हजुर।
त्यो बाबु चाहिँ अहिले 5 वर्ष हुँदै गर्दाखेरि त्यो बाबुले चाहिँ पुनर्जीवन होइन, र यो देशको निम्ति एउटा केही गर्ने र देशको एउटा अभिन्न एउटा अङ्ग हुनेछ र देशको लागि चाहिँ केही गर्ने उहाँ त्यो बाबुले चाहिँ गर्नेछ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर।
त्यसैले गर्दाखेरि आज जुन हाम्रो राजन दाईले उहाँले चाहिँ यो एउटा आफू क्यान्सर पीडित होइन, ब्लड क्यान्सर पीडित भएर पनि उहाँले चाहिँ आफू करोड रुपियाँको खर्च गरेर उहाँले अब एउटा यो अवस्थामा उहाँले चाहिँ एउटा जुन दुःख होइन भोगेर चाहिँ उहाँले एउटा सानो बालकलाई चाहिँ सहयोग गर्नुभएको छ।
हजुर। दुःख।
यस्तो धेरै बालकहरूलाई, धेरै पीडितहरूलाई चाहिँ रोगीहरूलाई चाहिँ निको बनाउनु पर्छ।
हजुर।
त्यसै गरी यो रकम आज यो हामी हेर्दै गर्दाखेरि यो रकम धेरै ठुलो होइन, तर पनि यो रकमले चाहिँ केही समयसम्म चाहिँ यो सानो बालकलाई चाहिँ सहयोग पुग्छ।
हजुर।
र यसै गरी म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, म एउटा कलाकारिताको क्षेत्रबाट चाहिँ सम्पूर्ण कलाकार होस्, चाहे देशप्रेमी होस्, चाहे अब राजनीति गर्ने होस्, जोसुकैले पनि हामी यदि स्वच्छ मनले, स्वच्छ हृदयले हामीले चाहिँ थोरै थोरै 3 करोड जनसङ्ख्या छौँ भनेदेखि हामी नेपालमा एक एक रुपियाँ हामी दिएर पनि यो सानो बालकलाई चाहिँ हामीले 3 करोड रुपियाँ जम्मा गरेर हामीले दिन सहयोग गर्न सक्छौँ।
हजुर। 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 हजुर।
यसै गरी म सबैलाई फेरि पनि भन्न चाहन्छु, थोरै पैसा दिएर, एकै रुपियाँ दिएर पनि सहयोग गरौँ, सबैले चाहिँ मनकारी बनाउँ भन्ने म अपेक्षा राख्न चाहन्छु र यही अनुरोध गर्न चाहन्छु।
हस्। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब हामी यो रकम हस्तान्तरण गर्ने एउटा 75,770 रुपियाँ छ।
70 रुपियाँ छ यसमा।
हजुर, हुन्छ, हस्तान्तरण गरौँ होला।
अब यो चाहिँ एउटा कुरा के छ भने राज्यले निःशुल्क रूपमा क्यान्सर रोगीहरूलाई चाहिँ उपचार गरिरहेको छ भन्ने कुराहरू आवाज आउँछ।
हजुर। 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 हजुर।
यो चाहिँ अब एउटा हाम्रो चाहिँ भोलन्टरिज भाइहरूले गाउँ गाउँमा गएर होइन अनुरोध गरेर उहाँहरूले चाहिँ यो पैसा उठाएर ल्याउनु भएको हो।
हजुर।
यो प्रत्येक पैसामा कतिले चाहिँ एकदम आशीर्वाद दिएर होला, कतिले गाली दिएर गरेका होला नि होइन।
हजुर। हजुर।
यो मागेर बाँच्नु भनेको जीवन धेरै गाह्रो छ।
हजुर।
मैले पनि त्यो मागेको थिएँ र माग्नु भनेको गाह्रो रहेछ।
हजुर।
मान्छेले किन चोर्छ मागेर खान भन्छन्, तर माग्नु झन् गाह्रो रहेछ।
हजुर।
त्यो भएर पनि यो पैसा ल्याउनको लागि कतिपय अब दुःख छ, तर पनि उहाँहरूले दिएको पैसा जस्ताको तस्तै यहाँनिर आइपुगेको छ।
हजुर। हजुर। हजुर।
र अहिले यो हाम्रो फर्स्ट सुरुवात गरेका छौँ बाबुको लागि, र अब हामी फेरि सेकेन्ड पार्टमा पनि हामी सहयोग पुऱ्याउने सहयोग गर्दै जान्छौँ।
हजुर। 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 हजुर।
उहाँलाई पुग्ने अब हामीले केही गर्न नसके पनि उहाँहरूलाई बसेर खाने बस्ने र कुरुवाको व्यवस्थाको लागि सम्म पनि सहयोग गर्न सकियो भने चाहिँ धेरै ठुलो कुरा हो।
हजुर। हजुर।
र अर्को कुरा के छ भने अहिले राज्यले चाहिँ निःशुल्क रूपमा क्यान्सर, किडनी, मोटो रोगीलाई सहयोग गरेको छ भन्ने कुरा चाहिँ एकदम न्युजमा चाहिँ सुन्छु म, तर गरेको चाहिँ कहीँ पनि देखिएको छैन क्या।
हजुर।
राज्यले कहाँ चाहिँ गरेको छ त? निःशुल्क रूपमा उपचार गरिएको छ। ए सबै अब बालेनले गरेको छ भन्ने, कसले अब त्यो स्वास्थ्य मन्त्रीले गरेको छन्, बालेनको एरियामा पनि गएर हेरेँ, उहाँले गर्नु भएको छ नि त एकदम राम्रो कुरा भने, तर बेड मात्रै रहेछ क्या निःशुल्क चाहिँ।
हजुर। हजुर।
सबैभन्दा महँगो चाहिँ के छ भन्दाखेरि क्यान्सरको किमो हो त्यो,
केमा? हजुर।
किमो 20 रुपियाँ।
होइन? त्यो किमो धेरै महँगो हो तपाईँको। त्यो किमो भनेको चाहिँ 5,000देखि 2,50,000, के अरे 25 लाखसम्मको छ एउटा किमो।
हजुर। हजुर। हजुर।
अनि त्यो किमो किन्नु नै सबैभन्दा गाह्रो हो।
हजुर।
र त्यो भएर किमोको लागि मान्छेले माग्नु परेको छ, नमागेर बाँच्नु कसलाई रहर होला र?
होला।
छैन नि।
हजुर।
त्यो भएर पनि सबै दर्शकवृन्दहरूले र जति जोसुकैले यो हेरिराख्नु भएको छ बुझिदिनु होला। के थाहा रोग भनेको कसैको पेवा हुँदैन। मलाई लागेको थियो, बाबुलाई पनि लाग्यो, भोलि अर्कोलाई लाग्छ।
लाग्छ। हजुर।
यहाँ जो जो कोहीलाई जतिखेर पनि हुन्छ। अहिले नेपालमा 5 लाखभन्दा बढी क्यान्सर रोगीहरू छन् र त्यो 5 फेरि 10 हुन कुनै बेर छैन कि, बढेको बढै छ तीव्र गतिमा।
हजुर। हजुर।
त्यो भएर पनि राज्यले पनि ध्यान पुऱ्याओस् र जति पनि यसरी मागेर चाहिँ बाँच्नु नपरोस्।
हजुर।
तर राज्यले नै नहेरिसकेपछि त माग्नु त बाध्य भयो होइन।
हजुर।
बच्चा बचाउनु परेको छ, उसको लागि भविष्यमा केही गरिदिनु छ। बाँच्ने रहर कसलाई हुँदैन, सबैलाई छ नि त।
हजुर।
कतिपय के अरे यो समाज फेरि यो संसार कस्तो रहेछ भने कतिपय चाहिँ बाँच्छु भन्दा भन्दा नि बाँच्नु नसक्ने, अनि मर्छु भन्दा पनि मर्नु नसक्ने होइन।
हजुर।
कतिपय मान्छेहरू चाहिँ जीवन धेर भयो भनेर डोरी लिएर विष बोकेर चाहिँ झुन्ड मर्न गइरहेछन् भने कतिपय चाहिँ करोडौँ खर्च गर्दा पनि बाँच्न सकेको छैन। त्यस्तो खालको छ। त्यो भएर पनि जो जतिले हेर्नु भएको छ बाबुको लागि अझै सहयोग गरिदिनु होला र अझै पनि बाबुलाई आवश्यक छ।
हजुर, हस्तान्तरण गर्नु। हजुर। बाबुलाई।
यो हामीले चाहिँ एउटा कुरुवा खर्च मात्रै ल्याएको छौँ होइन, यो कुरुवाको लागि भयो र हामी अझै पनि गर्नेछौँ।
हजुर। हजुर। हुन्छ, दिदीले हस्तान्तरण गरौँ। हजुर, यो
ल हाम्रो
ल ल
चाहिँ दिदीले लिइदिनु होला। हजुर, यो चाहिँ दिदीले।
यसमा चाहिँ हाम्रो
हजुर, बाबु ल, यता यता हो तिमी ल।
राखेर अब यसलाई ल हस्।
हजुर। हुन्छ, हस्।
ल यसमा चाहिँ एउटा झोलामा हालिदिनु।
तब हजुर, जस्तो यता दिदी थोरै जोडौँ होइन, दिदीको भिडियो हामीले केही समय अगाडि राखेको थियौँ होइन, यो चाहिँ झोलामा हालिदिनु होला है, झोलामा हालेर ल।
यो दिदीलाई झोलामा हालिदिनु, उता झोलामा हालिदिनुहोस् त। यो अलि उता लगेर अब यसलाई तपाईँको चाहिँ उसमा राखेर उहाँको ब्याङ्कमा जम्मा
हजुर हजुर हजुर, ब्याङ्कमा हजुर
यो एकदम
गर्ने, अनि त्यहाँबाट एटिएम कार्ड राखेर
हजुर, कसरी हुन्छ कसरी हुन्छ तपाईँले व्यवस्था गर्नु होला।
मिलाएर राखिदिएको छ। यो मिलाएर राखिदिएको छ, ब्याङ्कमा गएर ठ्याक्कै गिन्ती गरेर राख्नु मात्रै।
ब्याङ्कमा गएर।
हजुर, कसरी हुन्छ तपाईँले सदुपयोग गर्नु होला नि होइन। जस्तो दिदी तपाईँको भिडियो हामीले केही दिन अगाडि राखेको थियौँ होइन, तपाईँको त्यो भिडियो हेरेपछि जस्तो क्यान्सर केयर एउटा संस्थाबाट चाहिँ यहाँ आदरणीय दाजुहरू आएर तपाईँलाई एउटा सकेको सहयोग होइन, हुन यो पैसाले अब केही नहोला तर एउटा इट्टा थप्ने काम गर्छ होइन, सहयोगको एउटा मन लिएर आउनु भएको छ। यो पैसा तपाईँले अब आफ्नो छोराको उपचारको लागि सदुपयोग गर्दै हुनुहुन्छ होइन, उहाँ दाईहरूले के भन्न चाहनुहुन्छ?
सबभन्दा म राजेन सरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब मेरो बाबुलाई जति हुन्छ जति सक्नु भएको छ ठाउँ ठाउँ गाउँ गाउँ जता भए पनि अब कति त भनाइ खानुभयो होला, कति त अब कति गाली खानुभयो होला, त्यति गरेर पनि यहाँसम्म सहयोग लिएर आउनु भएको छ।
हजुर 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 हजुर
मेरो पहिलो सहयोग हो यो।
हजुर
अहिलेसम्म मैले कहीँबाट सहयोग पनि पाएको थिएन।
हजुर
अनि मैले उहाँको भिडियो हेरेको थिएँ, मैले उहाँले सहयोग गरेको, अनि एक ठाउँ रोल्पाको भाइलाई उहाँले सहयोग गर्नुभएको थियो, त्यही हेरेर अब कहीँ उपाय लागेन।
हजुर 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 हजुर
अनि उहाँको अब उपाय पनि एक ठाउँ एउटा मान्छेले खायो क्या, नाम गरेर खायो, अनि उहाँको विश्वास लाग्यो राम्रो हुनुहुँदैछ, जस्तो जहाँदेखि जति सहयोग आयो जस्ता उस्तै जस्ताको तस्तै लिएर दिनुहुँदो रहेछ।
हजुर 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 हजुर, क्यान्सर केयर संस्थाप्रति तपाईँलाई विश्वास लाग्यो।
हजुर, राजेन्द्र एसोसिएसन केयर एसोसिएसन उहाँको विश्वास लागेर अनि उहाँलाई मैले सबै कागजातहरू दिएँ।
हजुर हजुर हजुर
अहिले उहाँले मलाई जस्तोको तस्तै लिएर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि मेरो छोराले यति सहयोग गर्नुभयो, यस्तै अरू रोगीहरूलाई पनि यति सहयोग गर्दै जानुभयो भने उहाँलाई धेरै राम्रो हुनेछ।
हजुर हजुर, जस्तो यो पैसा रकममा अलिक थोरै होला होइन, के को लागि सदुपयोग गर्दै हुनुहुन्छ?
हामीलाई हजुर
अहिले तपाईँको आवश्यकता चाहिँ के छ दिदी अहिले?
अब बाबुलाई पर्सि सोमबार हस्पिटल छ, त्यति बेला बाबुलाई एउटा इन्जेक्सनलाई 12,000 पर्छ।
हजुर हजुर हजुर, इन्जेक्सन। हजुर
हजुर, अनि एउटा औषधि 8,000 पर्छ, अनि अरू त सानतिना त्यति भयो त्यति। अनि अब त्यो सोमबार लागेपछि फेरि पेट सिटी गर्नुपर्छ 75,000को, त्यही 75,000 गर्दाखेरि यति हुन्छ।
हजुर हजुर हजुर, त्यसमा तपाईँ सदुपयोग गर्नुहुन्छ।
हजुर, त्यसरी सदुपयोग हुन्छ।
हजुर, जतिखेर तपाईँ हामीसँग बोल्दै गर्दाखेरि एउटा पैसा नभएर हस्पिटलमा छटपटाइरहेको होइन, के गरौँ के गरौँ भइरहेको अवस्थामा आज यो रकम लिएर तपाईँ माझमा आउँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले?
अब आफन्तभन्दा अब आफ्नो आफन्तभन्दा आफ्नो घरको आफन्तले भन्दा टाढाको आफन्तले हेर्छु म यही हो कि अब उहाँ राजन सरले आफूले भोग्नुभयो नि त त्यो पीडा, अब उहाँले भोग्नुभयो, उहाँलाई थाहा भयो नि त यो यस्तो बिरामी हुँदा कति पीडा पर्ने रहेछ, आफ्नो आफन्तको सहयोग कति हुने रहेछ भन्दा अब उहाँ अब यस्तो बेला आफन्तले कसरी सहयोग गर्दैन, उहाँलाई पनि बुझ्नुभयो होला।
हजुर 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 हजुर
त्यही भएर उहाँले आफ्नो सहयोगको हातहरू बढाउनु भयो। अहिले मेरो छोराले यस्तो भएको छ, अब मलाई पनि आफ्नो आत्मबल जाग्छ नि त, मेरो छोरा राम्रो भएपछि भोलि मैले पनि यस्तो गर्छु भन्ने मेरो आँट अहिले म सोच्छु है।
हजुर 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 हजुर
अनि यो सानो बाबु यसको आत्माले पनि जान्छ होला, घरमा भन्छ कि मम्मी हस्पिटल जाँदा गर्दा भन्छ मम्मी म अहिले म ठुलो भएपछि गरिबलाई पैसा दिन्छु बाँड्छु भन्छ यसले।
हजुर हजुर, बाबुले अहिले त्यसो भन्छ? ओके,
अनि कहिलेकाहीँ यसको कुरा सुनेर रुन मन लाग्छ कि मलाई।
हजुर हजुर
अस्ति मसँग भन्यो कि राति, मम्मी म ठुलो भएपछि गरिबलाई पैसा बाँड्छु धनीलाई दिन्न, अनि गरिबको छोराछोरी बाटोमा पढ्न बसेको हुन्छ नि त मम्मी, मैले गाडी किन्छु, त्यो गाडी हिँड्दाखेरि मैले गरिबको छोराछोरीले पढ्ने बेला बत्ती बालिदिन्छु, धनीका छोराछोरीलाई बत्ती बाल्दैन भन्छ यसले।
हजुर हजुर हजुर, बाबुले पनि थाहा छ, यत्रो सानो बाबुले नि हामीसँग पैसा छैन, उपचार गर्न पैसा छैन, समस्या छ भन्ने कुरा थाहा छ बाबुले पनि?
खै त कसरी भन्यो भन्यो कि यसले भन्छ। अनि खेलौना किन्ने बेला मम्मी मलाई सस्तो भएपछि किनिदिनु, महँगो भएपछि नकिनिदिनु खेलौना भन्छ यसले।
हजुर, अहिले नै त्यसो भन्छ बाबुले नि?
हजुर भन्छ त्यस्तो, महँगो भएपछि नकिनिदिनु, सस्तो भएपछि मात्र मलाई खेलौना किनिदिनु भन्छ, गरिबलाई पैसा बाँड्छु धनीलाई दिन्न मम्मी भन्छ।
हजुर, भनेपछि अलिकति यति सहयोग आएपछि अलिकति मनमा चाहिँ मेरो कोही छैन भन्दाखेरि होइन, एकदमै मैले केही गर्न सक्दिनँ भनेर यो सहयोग आउँदाखेरि अलिकति केही गर्न सकिन्छ, अलिकति आश पलाएर दिएँ।
अनि अब अब अरूको आश त थियो, अब अन्तबाट आफन्तबाट भएन, अब राजेन सरले जसरी दिनुभयो सहयोग, अब त्यसरी भोलि अरूले पनि त्यस्तै अब मेरो बाबुलाई भोलि तपाईँको सानो सानो सहयोगले मेरो बाबुको नयाँ जीवन पाउँछ नि त।
हजुर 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 हजुर
भोलि मेरो बाबु राम्रो भयो भने मैले अरू भोलि आज मलाई पऱ्यो, भोलि तपाईँहरूलाई पर्ला, भोलि मैले पनि सहयोग गर्नेछु भन्न चाहन्छु।
हजुर हजुर, अलिकति निराश भइरहँदाखेरि दिदी होइन, अलिकति आशा भर्ने ठाउँ चाहिँ अलिकति जाग्यो भनौँ न दिदी होइन।
हजुर हजुर, अनि अब राजन सर उहाँले अब अलि पनि अब हेर्नु न, अब सोमबार पर सोमबार मैले अब बाबुले सुई लगाएपछि त्यो एउटा किमो लाग्छ, अनि त्यो किमो लगाएपछि अब 75,000को सिटी गर्नुपर्छ, 6वटा इन्जेक्सन लगाएपछि सिटी गर्नुपर्छ 75,000, 4वटा गरिसकेँ।
हजुर। के लाग्छ? हजुर। हजुर। हजुर।
अब त्यो सोमबार त्यो किमो लगाएपछि सिटी गर्नुपर्छ। त्यसमा हेर्नु न अब 75,000 लाग्छ एउटा सिटीको।
हजुर। हजुर।
अब त्यो एउटा 75,000 मैले फ्रीमा त गरिदिने थिएन नि त मलाई। अब मैले राति सोच्थेँ मैले यो पैसा कहाँ पाउने, मैले डक्टरसँग गर्दैन भन्छु।
हजुर।
अस्तिको बेला पनि मलाई पैसा थिएन, मैले भने डक्टर मैले गर्दैन भने, अब नगरेर के गर्नुहुन्छ त, तपाईँको त्यो सिटी हेरेरै हामीले उपचार गर्ने हो भनेर अनि भन्नुभयो।
हजुर। हजुर। हजुर।
र अब फेरि हामीले हजुर, अनि पछि घर परिवारले अलिकति सहयोग गर्नुभयो र अनि गरेँ।
एकदम भौतारिनु भयो त्यो हस्पिटलमा।
अहिले अब अर्कोचोटि सिटी गर्ने अब यो पैसा भयो नि त मलाई, अब धेरै सहयोग भयो नि त।
हजुर।
अब मलाई कसले दिन्थ्यो त त्यो?
हजुर। हजुर, अलिकति आशा जाग्यो भनौँ न।
हजुर, आशा जाग्यो।
यतापट्टि हाम्रो सरसँग जोड्यौँ, जस्तो क्यान्सर हुनुहुन्छ होइन, तपाईँ स्वयं पनि क्यान्सर पीडित होइन, अलिकति यो क्यान्सरको विषयलाई तपाईँले आम पब्लिकले बुझ्दाखेरि चाहिँ अलिकति यो चाहिँ एकदमै भनौँ न एकदमै खतरनाकै हो यो रोग भन्ने चाहिँ होइन, यो चाहिँ उपचार हुन सकिँदैन, अझ सम्भव छैन भनेर पनि भनिरहेको हुन्छ। खासमा कस्तो हुन्छ यो तपाईँ एउटा स्वयं व्यक्ति भएको कारणले गर्दा?
सम्पूर्ण मिडियालाई फेरि पनि धन्यवाद।
हजुर।
अब यो क्यान्सर रोग लाग्यो, जतिखेर मलाई क्यान्सर लागेको थियो मलाई पनि त्यसै भनेको थियो कि, मलाई डक्टरले भन्न खोजेनन्, तर पनि म आफै बाँच्ने, म आफै खर्च गर्ने, मलाई के भयो भन्दाखेरि क्यान्सर भयो भन्दाखेरि मलाई पनि पृथ्वी भाँसिए जस्तो लागेको थियो।
हजुर।
मैले पनि योभन्दा अगाडि मलाई पनि रोग नलाग्ने त मलाई पनि केही थाहा थिएन होइन, बाँच्दैन होला यो यस्तो होला भन्थेँ।
हजुर।
तर पनि धेरै कुरातिर म सोच्दै जाँदा खोज्दै जाँदा चाहिँ क्यान्सरबाट धेरै मान्छेहरू बाँच्नु भएको रहेछ र बाँच्न पनि सकिँदो रहेछ, बचाउन पनि सकिँदो रहेछ। त्यसैमा म पनि बाँचेँ र हाम्रो मलामी खोज्ने म मर्ने, अब राजन दाई चाहिँ 5-6 दिन बाँच्छ, त्यहाँबाट चाहिँ काठमाडौँमा अब आफन्तहरू कम छन्, मलामी चाहिँ खोजिराख्नुपर्छ भन्ने विजय घिमिरे चाहिँ यहीँ हुनुहुन्छ होइन,
हजुर। तपाईँकै अगाडि उहाँले त्यस्तो भन्नुभयो।
उहाँहरूले खोज्दै हुनुहुँदो रहेछ। म त आइसीमा थिएँ नि, मेरो 20-22 लाख मात्रै खर्च भएको थियो मेरो होइन।
ए सर, हजुर। हजुर।
जब म आइसीमा भर्ना भएँ 22 दिन होइन, 22 दिन खर्च हुँदा चाहिँ मेरो 1 लाख 1.5 लाख 2 लाख दिनको खर्च हुन थालिसकेपछि चाहिँ अनि त्यहाँ धेरै पैसा खर्च भयो होइन।
हजुर। हजुर।
अब तर मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु भयो। हाम्रो विशेष गरेर अब मेरो त्यतिखेर निगरानी गर्ने भनेको विजय भाइ नै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
र अहिले म विजय भाइलाई पनि धन्यवाद दिन्छु र समग्र मलाई 5 रुपियाँदेखि लाखौँ रुपियाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई म बराबर नमन गरेर चाहिँ सबैलाई म सम्मान गर्न चाहन्छु।
हजुर।
क्यान्सर रोग भनेको लाग्दैमा मरिन्छ भन्ने होइन, बचाउन सकिन्छ, तर एकजनाबाट सम्भव छैन। आज हाम्रो बहिनी रोइराख्नु भएको छ बाबुको लागि, एकदम महँगो छ क्या, उपचार खर्च महँगो छ।
हजुर।
यो राज्यले गर्नुपर्ने कुरा हो, तर पनि राज्यले गरेको छैन।
हजुर।
राज्यले दिने भनेको 2 लाख रुपियाँ दिन्छ, त्यो पनि बेड भर्ना र अब तपाईँको त्यो सिटामल इन्जेक्सनमा कटाइदिन्छ, त्यति हो।
हजुर। हजुर।
त्यो 2 लाख रुपियाँ त्यहाँ सकिने हो, अरू पैसा कहीँबाट पनि आउँदैन। तर यहाँ मान्छेहरूले भन्छन् बाटोमा हिँड्दाखेरि क्यान्सर लाग्यो, राज्यले गरिहाल्छ नि, सबले गरिहाल्छ नि, त्यो एकदम गलत हो। तपाईँहरूले एकचोटि आफैलाई भएपछि, आफैले भोगेपछि त थाहा पाउनुहुन्छ कि राज्यले कति सहयोग गर्दो रहेछ भनेर होइन।
हजुर।
अहिले 5 लाखभन्दा बढी नेपालमा चाहिँ क्यान्सर रोगीहरू हुनुहुन्छ र अझै तीव्र गतिमा बढिरहेको छ।
हजुर।
र क्यान्सरको लागि चाहिँ घातक भनेको चाहिँ यो अर्ग्यानिक खानेकुराहरू नपाउनु हो एउटा होइन।
ए हजुर। हजुर।
अर्ग्यानिक खानेकुराहरू खाने हो भने त क्यान्सर त्यति हुँदैन, तर पनि अहिले हामीले विष खाइरहेछौँ होइन।
हजुर।
अब यो ब्रोइलर कुखुराहरू, अब तपाईँको हामीले एउटा कुखुरा खानको लागि चाहिँ पहिला पहिला 6 महिनादेखि वर्ष दिन पाल्नु पर्थ्यो, अहिले 35 दिनमा हामीले 5 किलो कुखुरा खाँदैछौँ।
हजुर। हजुर।
अब त्यो पनि एउटा रोग हो। अब लौका खानपिनकै समस्या, अब लौका फर्सी हरेक कुरामा चाहिँ इन्जेक्सन के
खानपानको समस्या कारणले। हजुर। भनेपछि क्यान्सर लागेको व्यक्ति पनि बाँच्न सकिन्छ होइन, बाहिर छरेको भ्रम मात्र हुन्छ सबै कुरा।
एकदम एकदम बाँच्न सकिन्छ, त्यसको लागि त म आफैलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, उदाहरणको लागि।
उदाहरण। हजुर। हजुर।
र मैले धेरै सहयोग गरेको साथीहरू धेरै बाँच्नु भएको छ, मैले धेरै गरेर बच्चाहरूलाई सहयोग गरिरहेको छु र धेरै बच्चाहरू बाँच्नु भएको छ, राम्रो छ होइन।
हजुर। हजुर।
रोग लाग्यो भन्दैमा आत्तिनु हुँदैन, तर खर्च चाहिँ महँगो छ यो।
आत्तिनु हुँदैन। हजुर।
त्यो खर्च महँगो भएकोले एउटा परिवारमा क्यान्सर लाग्नु भनेको त्यो सबैलाई क्यान्सर लाग्नु होइन, त्यो सबै परिवारै नष्ट भएर जान सक्छ।
क्यान्सर लाग्नु, ओके। हजुर।
तर हामी सबैजनाले चाहिँ सहयोग गरिदिनु हो भने त्यो बच्चालाई पनि बचाउन सकिन्छ, त्यो परिवारलाई पनि बचाउन सकिन्छ। त्यो भएर सबैजनाले चाहिँ सहयोग गरिदिनुको लागि पनि धन्यवाद दिन चाहन्छु म।
हुन्छ। हजुर। हजुर। हजुर।
र विशेष गरेर अब हाम्रो बाबुको कति अब 75,000 होइन, कति दिनमा लाग्ने?
हजुर।
अब सोमबार सुई लाग्छ, पर्सि निकुर्सी, अनि त्यसपछि 75,000को सिटी गर्नुपर्छ।
हामीलाई लगभग एक महिनासम्म टाइम त हुन्छ।
हजुर।
अब त्यतिखेरसम्म होइन हामीले जति पनि भिडियो हेर्नु भएको छ सबले गरिदिनु होला।
हजुर।
हामी पनि त्यो 75,000 जुटाउनको लागि एकदम लागि परिरहेछौँ। र म एक महिना पछाडि फेरि म तपाईँहरूसँग जोडिन चाहन्छु, एकदम पहल गरेर बाबुको लागि फेरि 75 हामीले ल्याएर चाहिँ तपाईँहरूमाझ यसरी नै वितरण गर्न पाइयोस्, त्यही भन्दै बिदा चाहन्छु।
हजुर। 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 हुन्छ, तपाईँको एकदमै मनकारी मनलाई एकदमै नमन गर्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद, सम्पूर्ण मिडियालाई धन्यवाद।
हुन्छ। हुन्छ दिदी, जस्तो अन्त्यमा छौँ हामी होइन, तपाईँको भिडियो पनि हामीले पहिला पनि राखिसकेका छौँ, फेरि सहयोगको भिडियो राख्यौँ होइन। अन्त्यमा तपाईँले अहिले पनि हेरिरहनु हुने आम दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ दिदी?
सबै आम दर्शकहरूलाई मेरो बाबुलाई हजुरहरूले सानो सानो सहयोगले ठुलो हुनेछ, नयाँ जीवन पाउनेछ।
हजुर हजुर
हजुरले जति सक्नुहुन्छ जति गर्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अवश्य पनि दर्शकवृन्द, हामीले यो सानो बाबुको तपाईँलाई देखाइरहेछौँ, भिडियोहरू देखाइरहेछौँ। एउटा निर्दोष बालक जो एउटा भर्खर मात्रै 5 वर्ष पुगेको छ, उसलाई यति ठुलो रोग लागेको छ कि उसको जीवनमा नै एउटा ठुलो एउटा क्यान्सर भन्ने रोग लागिरहेको छ। हुन त क्यान्सर त्यो सोचाइमा मात्रै ठुलो, उपचार गर्न सक्यो भने त्यो सम्भव हुन्छ। यो सानो बाबुलाई हामीले तपाईँले देखाइरहेको छौँ, एकदमै समस्या भएको कारणले गर्दा हस्पिटलमा छटपटिनु पर्ने एउटा बाध्यता रहेको कारणले गर्दा पनि उहाँको एउटा बुवा एउटा छोरा बचाउनको लागि भयो भने आफ्नो जागिर छोड्नलाई तयार हुनुहुन्छ। यस्तो दर्दनाक अवस्थामा हुनुहुन्छ कि छोरा बचाउन कसरी बचाउने भन्ने कुरालाई एकदमै पिरुलिरहेको एउटा दर्दनाक भिडियो तपाईँहरू माझमा हामीले राखेका छौँ। तपाईँहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, यो सानो बाबुलाई एउटा बचाउन लागि तपाईँले सकेको सहयोग गरिदिनु होला। तपाईँले यदि सकेको सहयोग गरिदिनु भयो भने यो बाबुले अवश्य नै जीवन पाउँछ, बाँच्न पाउँछ। भोलि यो बाबुले पनि आफू बाँचिसकेपछि अरूले बचाउन सक्छ। जस्तो यहाँ हाम्रो क्यान्सर गिभरबाट एउटा सर हुनुहुन्थ्यो, उहाँ पहिला क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँ बाँच्नुभयो, अरूलाई आज बचाउँदै हुनुहुन्छ। त्यस्तै यो बाबुले पनि भोलि दिनमा एउटा राज्यलाई केही गर्न सक्छ। त्यो हिसाबले तपाईँले सकेको सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि सक्नुहुन्न भने पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भए पनि तपाईँले आम एउटा मनकारी व्यक्तिहरू समक्ष पुर्याइदिनु होला र एउटा भाइले एउटा बाबुलाई बचाउन लागि चाहिँ एउटा अभियान चलाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु है। त्यही भन्नु।
ल धन्यवाद।
हस्, धन्यवाद। ल दिउँ, ल
जति पनि हाम्रो यो आवाज के भाइ
आवाज।
आवास नेपाली
ए आवाज नेपाली भाइलाई सहयोग गर्नुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी पनि सहयोग गरिरहेको छौँ। र जुन आवाज भाइको नाम लिएर तपाईँहरूले पैसा उठाइरहनु भएको रहेछ, तर तपाईँहरूले पैसा दिनु भएन। हेर्नुहोस् है, यो हामीले सुनिरहेको छौँ। र जसले उठाउनु भएको थियो इमान्दार तरिकाले लिएर यो भाइको नाममा उठाएको पैसा लिएर तपाईँले बुझाउनुहोस् होला। यदि तपाईँलाई माग्नु मन छ भने तपाईँ काम गर्नुहोस्, काम गरेर खान सक्नुहुन्छ होला। एउटा क्यान्सर जस्तो पीडित भाइ उपचार नपाएर पैसा नभएर छटपटिरहेको आमाको नाम लिएर तपाईँहरूले यसरी पैसा उठाइरहनु भएको छ भने तपाईँहरूलाई हामी जहाँ भेट्यो हामी छोड्दैनौँ, बुझ्नुभयो नि। यो भाइको नामबाट पैसा उठाएर खानु भनेको तपाईँले आमाको रगत खानु बराबरकै हो, बुझ्नुभयो नि। त्यसो हुनाले गर्दाखेरि यदि तपाईँले पनि यो मिडिया हेरिरहनु भएको छ भने पैसा उठाउने साथीहरू आवाजको नामबाट पैसा उठाइरहनु भएको छ भने तपाईँले तत्काल आएर फिर्ता दिनुहोस्। मैले भनिहालेँ नि, यदि तपाईँले त्यो पैसा फिर्ता दिनु भएन भने तपाईँलाई राम्रो हुनेवाला छैन। यो आवाज तपाईँलाई म दिन चाहन्छु, बुझ्नुभयो नि। किनकि त्यसरी उठाएर खानु मिल्दैन, मागेर खानुहोस् बरु, पशुपतिमा गएर भिख मागेर खानुहोस् के, यसरी पीडितको नामबाट उठाएर पैसा नखानुहोस्। यदि उठाइरहनु भएको छ भने लिएर इमान्दार तरिकाले लिएर बुझाइदिनुहोस् न, त्योभन्दा ठुलो धर्म अरू केही हुनसक्छ? अहिले हाम्रो चाहिँ काम गर्नु अल्छी गर्ने, अनि त्यस पछाडिबाट एउटा कुनै पनि एउटा बच्चाहरूको कुनै पनि रोग तपाईँको घातक रोग भएको देख्नुभयो भने आफै तपाईँको चाहिँ माग्नलाई आफ्नो चुलो बाल्नुलाई तपाईँहरू हिँडिरहनु भएको रहेछ, त्यो गलत गर्दै हुनुहुन्छ। यो यदि हाम्रो यस मिडियाबाट तपाईँले हेरिरहनु भएको छ भने तपाईँ तुरुन्त सम्पर्कमा आउनुहोस्। उहाँहरू सोझै यति बेला पीडामा पर्नु भएको छ, तपाईँलाई फोन गर्ने फुर्सद पनि छैन होला, उहाँहरूलाई मोबाइलमा रिचार्ज पनि छैन होला। तपाईँ उहाँले तपाईँलाई खोजिरहनुहुन्छ, तपाईँ भागिरहनु भएको छ, हो कि होइन भन्नुहोस् न? भाग्नु भएको छ नि पैसा बोकेर मजाले है, तर त्यो गलत गर्दै हुनुहुन्छ। तपाईँलाई हामी छोड्दैनौँ नि त्यसो गर्नुभयो भने। म त्यो भन्न चाहन्छु, तुरुन्त भाइको लागि उठाएको पैसा तुरुन्तै रिटर्न मलाई गरिदिनुहोस्। सक्नुहुन्छ भने फेरि अभियान चलाइदिनुहोस्, सक्नु हुँदैन भने त्यो उहाँको नामबाट पैसा उठाउनु बन्द गरिदिनुहोस्। म त्यो भन्न चाहन्छु सर। लास्ट हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद सर।
अलिकति म जोडेँ अलिकति।
हस्
जति पनि अहिले एउटा बिरामीको नाममा फेक आइडीहरू बनाएर होइन, फेक चाहिँ पत्र बनाएर गाउँ गाउँमा चाहिँ एउटा अभियान चलाइरहेका छन्, त्यो एकदम गलत कार्य भइरहेको छ।
हजुर।
तपाईँहरू जति पनि तपाईँहरूको माझमा बिरामी भनेर पैसा उठाउनु गएको होला, लिनु गएको होला, तर तपाईँहरूले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने वाडाको, नगरपालिकाको र सिडिओ कार्यालयको चिठी छैन भने तपाईँहरूले सहयोग नगर्नुहोस्। त्यो मान्छेलाई जहाँ भेट्यो त्यहीँ लगेर पक्रेर तपाईँले कारवाही गराइदिनु भन्न चाहन्छु। र आज हामीले क्यान्सर कियर राजन विश्वकर्मा एसोसिएसनले जति पनि काम गरिरहेको छ, विभिन्न रोगीहरूको सिडिओको चिठी र नगरपालिका वाडाको चिठीहरूको स्वीकृति लिएर मात्रै हामीले काम गरिरहेको छौँ। र तपाईँहरूले पनि विभिन्न बिरामीको नाम, यहाँ बिरामी मरेर गइसक्यो पैसा उठिरहेछ, बिरामी चाहिँ निको भएर गइसक्यो पैसा उठिरहेको छ, यो कुरा सम्पूर्ण कुरा बुझेर मात्रै तपाईँहरूले पैसा दिनुहोला। बरु 5 रुपियाँ दिनुहोस्, रसिद काटेर पैसा दिनुहोस्। त्यो हाम्रो संस्थाकै किन नहोस्, हाम्रै संस्थाको मेम्बरहरूले त्यो काम गरिरहेको छन् भने नि रसिद मागेर मात्रै तपाईँहरूले पैसा दिनुहोस्। त्यो पैसा चाहिँ रसिद काटेको छ भने बिरामीको नाममा आउँछ, रसिद नकाटिकन पैसा दिएको भने हाम्रो संस्थामा हिसाब किताब नभएको हुनाले 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 100 रुपियाँ दिनुहोस्, तर रसिद लिनुहोस्। र दिनुभन्दा अगाडि चाहिँ उसलाई सम्पूर्ण कुरा त्यो हाम्रो अभियानमा हिँडिरहेको जति पनि मान्छेहरू छन्, बचाउ अभियान भन्दै कुदिरहेछन्, ती मान्छेहरूको चाहिँ डिटेल बुझ्नुहोस् र वास्तविक सिडिओले पत्र दिएको छ कि छैन, त्यहाँको सिडिओ कार्यालयले चाहिँ बिरामी भनेर प्रमाणित गरेको छ कि छैन, त्यो हेरेर मात्रै तपाईँहरूले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
के भन्नुहुन्छ?